इम्पोर्टेन्ट कुरा छ, के के कुरा बुझ्नुपर्छ भन्ने कुरा अहिले गर्छौँ हामी। क्यास फ्लो स्टेटमेन्टबाट तपाईँलाई सोध्ने भनेको 9 मार्कको हो। एउटा 8 नम्बरको सोध्छ, एउटा 1 नम्बरको, दुवै न्युमेरिकल सोध्छ, यसबाट थ्योरी सोध्नेवाला छैन। ओके, अब यो क्यास फ्लो स्टेटमेन्ट भनेको हाम्रो कम्पनीमा कति बाहिरबाट पैसा आयो र हाम्रो कम्पनीबाट बाहिर कति पैसा गयो त्यसैको रेकर्ड राख्नको लागि यो बनाइन्छ। अब यसको दुईटा मेथड हुन्छ, एउटा डाइरेक्ट र एउटा इन्डाइरेक्ट, ठिक छ। पहिला इन्डाइरेक्ट मात्र 1 मार्कमा सोध्थ्यो, तर अब चाहिँ 2-3 सालदेखि इन्डाइरेक्ट पनि 8 मार्कमा सोध्न थालेको कारणले तपाईँलाई डाइरेक्ट र इन्डाइरेक्ट दुवै पढ्नुपर्ने हुन्छ। 8 मार्कको दुवैबाट कुनैबाट 1 नम्बरको सोधिदिन्छ र एउटाबाट 8 मार्कको सोधिदिन्छ, यसबाट 9 मार्क सोधिदिन्छ, ठिक छ। अब यसमा तीनवटा एक्टिभिटिज हुन्छ, operating activities, investing activities, financing activities. Operating एक्टिभिटिजमा चारवटा म्याटर पर्छ, current asset, current liabilities, cash expenses, cash income. अब करेन्ट एसेट यिनीहरू हो, करेन्ट लाइबिलिटिज यिनीहरू हो, एक सालको भित्रमा तिर्नुपर्ने पैसा। एक्सपेन्सेस दुई किसिमको हुन्छ, एउटा क्यास एक्सपेन्सेस, एउटा नन क्यास एक्सपेन्सेस। तपाईँले डाइरेक्ट मेथडमा नन क्यासको एन्ट्री नगर्नु होला, मात्र क्यासको एन्ट्री गर्नु होला। इन्कम पनि दुई किसिमको हुन्छ, cash income, non cash. Non क्यासको direct मेथडमा एन्ट्री हुँदैन, खालि क्यास इन्कमको एन्ट्री हुन्छ। ल त चारवटा म्याटर याद राख्नु पर्यो, पहिला चारवटा म्याटर याद राख्नु पर्यो, यसमा पर्छ भनेर याद राख्नुहोस्। त्यसपछि तपाईँले के गर्नु पर्यो, operating activities can divided into following step. मतलब त्यो अपरेटिङ एक्टिभिटिज जुन चारवटा म्याटर हामी पढ्यौँ नि, त्यसलाई यहाँ दिएको अनुसार डिभाइड गर्न सकिन्छ। त्यही चारवटा म्याटरलाई अपरेटिङमै क्यास कलेक्सन फ्रम डेप्टरमा सेल र डेप्टर हुन्छ, डेप्टरको अर्को नाम रिसिभेबल पनि हो। र क्यास पेड टु क्रेडिटर र सप्लायरभित्र तीनवटा हुन्छ, याद राख्नुहोस्। Cost of goods sold, stock र इन्भेन्टरी, अनि क्रेडिटरको अर्को नाम पेएबल हो। र त्यसपछि cash paid to employee and अदरमा बाँकी सबै राखिदिनु होला यसैमा, करेन्ट एसेट, करेन्ट लाइबिलिटिज, बाँकीहरू सबै यहाँ राखिदिने। त्यसपछि इन्ट्रेस्ट पेडमा इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट आउटस्ट्यान्डिङ चाहे प्रिपेड इन्ट्रेस्ट, इन्ट्रेस्टको बारेमा दिएकोहरू, ट्याक्स पेडमा ट्याक्सको बारेमा दिएकोहरू, र डिभिडेन्ट अनि इन्ट्रेस्ट रिसिभमा डिभिडेन्ट रिसिभ र इन्ट्रेस्ट रिसिभहरू यहाँ राख्ने हो। डिभिडेन्ट रिसिभ र इन्ट्रेस्ट रिसिभहरू यहाँ राख्ने हो, दुईटा इन्कम। यति हो, यति तपाईँलाई याद हुनुपर्छ। अपरेटिङ एक्टिभिटिजमा चारवटा म्याटर पर्छ, current asset, current liabilities, cash expenses, cash income. र त्यो चारवटा म्याटरलाई यसरी तपाईँले बाँडेर तपाईँले सिक्नुपर्छ, यसरी बाँड्न आउनुपर्छ। तपाईँले कुनभित्र के पर्छ तपाईँलाई थाहा हुनुपर्छ। यति थाहा भइसकेपछि इन्भेस्टिङमा जानुहुन्छ। इन्भेस्टिङमा दुईटा कुरा पर्छ, फिक्स एसेट र इन्भेस्टमेन्ट, दुईटा मात्र याद राख्नुहोस्। फिक्स एसेट र इन्भेस्टमेन्ट, फिक्स एसेट र इन्भेस्टमेन्ट दुईटा मात्र पर्छ। फिक्स एसेटभित्र plant and machinery, land and building, vehicle, equipment, furniture पर्छ, यिनीहरू पर्ने हो फिक्स एसेट। एक सालभन्दा बढी समयसम्म टिक्ने जति पनि एसेटहरू हुन्छ त्यसलाई फिक्स एसेट भन्छौँ हामी। र अर्को हुन्छ फिक्स एसेट, अर्को हुन्छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टभित्र केही पर्दैन, त्यो सिङ्गल हो, ठिक छ, यसभित्र केही पर्दैन, सिङ्गल हो, यसैमा पर्ने हो, तर त्योभित्र केही पर्दैन। अब कुनै कन्डिसन आउँछ त्यो बेला फिक्स एसेट एकाउन्ट खोल्नुपर्छ। कसरी खोल्ने त ओपनिङ ब्यालेन्स यहाँ राख्ने। ओपनिङ ब्यालेन्स भनेको जस्तै यो मेसिनरी छ नि, यो सुरुको सालको पैसालाई ओपनिङ ब्यालेन्स भनिन्छ र क्लोजिङ ब्यालेन्स भनेको यो सेकेन्ड इयरवालालाई भनिन्छ, यहाँ राख्ने सिडी। ओपनिङलाई बिडी भनिन्छ अनि क्लोजिङलाई सिडी भनिन्छ। त्यसपछि त्यो एसेटको बारेमा प्रोफिट दिएछ भने डेबिटमा राख्ने, लस दिएछ भने क्रेडिटमा राख्ने, डेप्रिसिएसन दिएछ भने क्रेडिटमा राख्ने। त्यसपछि ब्यालेन्स गर्ने, यतापट्टि कमी हुन्छ त पर्चेज लेखेर थप्ने, यतापट्टि कमी हुन्छ त सेल लेखेर थप्ने भनेर हामीले पढेको। त्यसपछि फाइनान्सिङ एक्टिभिटिजमा share capital, long term डेप्ट र डिभिडेन्ड पेड तीनवटा म्याटर पर्छ। Share capital, long term डेप्ट र डिभिडेन्ड पेड तीनवटा म्याटर पर्छ फाइनान्सिङ एक्टिभिटिजभित्र। सेयर क्यापिटलमा equity share, common stock, ordinary share, preference share, share premium, यो तीनवटा त एउटै कुरा हो नि त। अनि लङ टर्म डेप्टभित्र बढी समयको लागि लिएको लोनहरू यसभित्र पर्छ, ठिक छ। ब्याङ्क ओभरड्राफ्ट पनि क्यास फ्लोमा तपाईँले करेन्ट लाइबिलिटिजमा नराखेर लङ टर्ममा राख्नु होला, क्यास फ्लोको लागि मात्र, बाँकीमा करेन्ट लाइबिलिटिज नै हो यो।
अनि डिभिडेन्ड पेड पनि यसभित्र पर्छ। तीनवटा म्याटर यसभित्र पर्छ भनेर याद राख्नु होला, याद हुनै पर्यो। ब्याङ्क ओभरड्राफ्टलाई केयर गर्नु होला। अब अर्को के सिक्नु पर्यो, कुनै पनि कम्पनीको एसेट बढ्यो भने क्यास डिक्रिज हुन्छ, एसेट घट्यो भने क्यास इन्क्रिज हुन्छ, मतलब उल्टा हुन्छ। लाइबिलिटिज बढ्यो भने बढ्यो, घट्यो भने घट्यो, लाइबिलिटिज सुल्टो हुन्छ, ठिक छ। एसेट उल्टो हुन्छ, लाइबिलिटिज सुल्टो हुन्छ। त्यसपछि तपाईँले के गर्नुपर्छ भनेको यो क्यास फ्लो स्टेटमेन्ट जो छ हाम्रो, ठिक छ, क्यास फ्लो स्टेटमेन्ट जो छ हाम्रो, ठिक छ, यो क्यास फ्लो स्टेटमेन्टलाई अब फुल्ली तपाईँले टेबल पढ्नुपर्छ। जस्तै cash collection from debtor operating एक्टिभिटिजमा, त्यसपछि क्यास पेड टु सप्लायर यसरी होइन, cash paid to employee and others, interest paid, tax paid अनि डिभिडेन्ड एन्ड इन्ट्रेस्ट रिसिभ।
सर, आज सेट पनि हुन्छ कि खालि यो रुलै पढ्ने?
के हुन्छ भाइ?
सोधेको आज सेट पनि हुन्छ कि यही मात्र हुन्छ?
अब सेटसम्म पुग्छौ त पनि सेट हुन्छ। सेट अलरेडी पढाइसके होइन मैले पहिला।
अर्को भनेको।
अर्को कहाँबाट ल्याउन सेट? अब सब सेट पढाइ भइसकेको छ, एउटा हामी सेट गर्छौँ, ठिक छ।
त्यो भोलि के आजै पढ्ने?
त्यो थाहा छैन। त्यसपछि net cash flow from operating activities आइदिन्छ। त्यसपछि हेर्नुहोस् क्यास फ्लो फ्रम अब इन्भेस्टिङ एक्टिभिटिजमा जानुहुन्छ। तपाईँले पढाइएको छ, कुनै पनि फिक्स एसेटको पर्चेज र सेल मात्र चाहिन्छ, अरू कुरा चाहिँदैन, ठिक छ। Net cash flow from investing activities आइदिन्छ। त्यसपछि क्यास फ्लो फ्रम फाइनान्सिङमा यिनीहरू आउने हो है। अनि त्यसपछि तिनटै आइसकेपछि यसलाई हामी भन्छौँ net changes in cash and cash equivalent, तिनटैले add lace गरेपछि अनि त्यसपछि opening stock of cash or ब्याङ्कलाई जोडेपछि आफै closing stock of cash or bank आइदिन्छ। यो तपाईँले फर्मेट याद राख्नु पर्यो। यो फर्मेट याद छ भने सेयर क्यापिटल, इक्विटी सेयर, चाहे प्रिफरेन्स सेयर, चाहे डेभेन्चर, यिनीहरू बढ्यो भने इस्यु हो, यसलाई प्लस गरिन्छ। यिनीहरू घट्यो भने रिडम्सन हो, मतलब पैसा तिरिदिए, यिनीहरूलाई माइनस गरिन्छ। यो पनि याद राख्नु पर्यो। त्यसपछि प्रोभिजन फर ट्याक्सको तिनवटा नियम बताइएको छ। माथि पनि प्रोभिजन फर ट्याक्स, तल पनि प्रोभिजन फर ट्याक्सवाला रुल छ। यो अर्को रुल छ त्यसैको, यो अर्को रुल छ त्यसैको। यो तिनटै रुल तपाईँलाई याद हुनुपर्छ। अब provision for tax, provision for tax छ भने दुवैलाई मिलाएर ट्याक्स पेड निकाल्ने, ओपनिङ प्रोभिजनलाई एडजस्टमेन्ट जोड्ने अनि क्लोजिङ घटाएपछि आफै ट्याक्स पेड निस्किन्छ। अनि अब यो माथिको प्रोभिजनको कहीँ एन्ट्री हुँदैन, यसको पनि कहीँ एन्ट्री हुँदैन, एन्ट्री कसको हुन्छ? ट्याक्स पेडको भनेर पढाइएको छ, रुलमा गएर हेर्नु पर्यो। माथि प्रोभिजन फर ट्याक्स, तल ट्याक्स पेड मात्र दियो भने खालि ट्याक्स पेडको एन्ट्री गर्ने, माथिको प्रोभिजन फर ट्याक्सको काम छैन। अनि माथि मात्र प्रोभिजन फर ट्याक्स दियो, तल ट्याक्सको बारेमा कुनै जानकारी दिएन भने माथिको प्रोभिजन फर ट्याक्सलाई करेन्ट लाइबिलिटिज मान्ने, बढ्यो भने बढाउने, घट्यो भने घटाउने। त्यसपछि ब्यालेन्स अर्को चाहिँ तपाईँलाई कुनै कुनै बेला यसरी ब्यालेन्स सिटमा माथि हेर्नुहोस्, क्यास फ्लो बनाउन दिन्छ नि त, 2 सालको ब्यालेन्स सिट तपाईँलाई दिन्छ, 2 सालको ब्यालेन्स सिट तपाईँलाई दिन्छ। यो 2 सालको ब्यालेन्स सिट दिएको हुन्छ। अब अनि त्यसपछि एडिसनल इन्फर्मेसन दिएको हुन्छ। त हेर्नुहोस् त, डेभेन्चर कहिलेकाहीँ घटिरहेको हुन्छ र डेभेन्चर प्रिमियम एडिसनलमा दिएको हुन्छ। यो डेभेन्चर प्रिमियम त्यो बेला दिन्छ जब डेभेन्चर घट्छ, बढ्ने बेला दिँदैन। त डेभेन्चर कतिले घट्यो त? 40,000ले घट्यो र डेभेन्चर प्रिमियम कति छ त? 10,000। त जोडिहाल्नुहोस्, जतिले डेभेन्चर घट्छ प्रिमियम जति दिएछ त्यसैमा जोडेर तपाईँ एन्ट्री गरिन्छ। त यो 40ले घट्यो, यो 10 जोडेर 50 भयो। अनि यो लेख्ने redemption of debenture with premium 50,000, 40मा 10 जोडेर आएको, ठिक छ, यहाँ हेराइएको छ। यो सब रुलहरू केयर गर्नु पर्यो। मैले अस्ति नै रुल याद गर्नुहोस् भनेर भनिसकेको थिएँ। कुनै बेला यो पर्सेन्टेजमा दिइदिन्छ भने यो जतिले घट्छ नि त्यसको पर्सेन्टेज काटिदिने। कतिले घट्यो? 60ले, 60को 10% काट्ने, 6,000 जोडिदिन 66,000 आयो, यसरी 66,000 लेख्ने, ठिक छ। त्यसपछि कहिलेकाहीँ होल एमाउन्ट दिइदिन्छ, जस्तै कतिले घट्यो त? 60ले घट्यो अनि यहाँ 65 दिइदिएछ। अब जतिले घट्छ त्योभन्दा बढी प्रिमियम हुनै सक्दैन। यसको मतलब भयो कि प्रिमियम 5,000 हो, त्यहाँ 60,000ले घट्यो अनि 5,000 प्रिमियम अलरेडी थपेर उसले टोटल पैसा दिइदिएको छ। हो, यो केयर गर्नु होला, जतिले घट्छ त्योभन्दा बढी प्रिमियम हुनै सक्दैन, त्योभन्दा कमै हुन्छ। तर यहाँ बढी छ, यहाँ 60ले घट्यो, यहाँ 65 छ, यसको मतलब 5,000 मात्र प्रिमियम हो, 60 अलरेडी त्यसमा जोडिसकेको छ, त्यसरी लेख्ने, ठिक छ। त्यसपछि तपाईँलाई यो सिकाइएको छ कि यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा कसरी एन्ट्री गर्ने भन्ने कुरा सिकाइएको छ। यो धेरै लामो छ। अब यो चाहिँ तपाईँले भिडियोमा हेर्नुपर्छ, यदि थाहा छैन भने। अब थाहा छ त ठिकै छ, ठिक छ। कुनै पनि पर्चेज, भन।
सर, सर, एउटै ठाउँमा क्लोजिङ स्टक अनि एट मार्केटेबल स्टक भनेपछि?
क्लोजिङ स्टक के मार्केटेबल स्टक कुरै बुझेन।
सर, फाइनल एकाउन्टको हुँदैन एडिसन इन्फर्मेसन?
ठिक छ। मार्केट कस्ट प्राइस र मार्केट प्राइस भनिरहेछौ क्लोजिङ स्टकको? दुवैमा जो सानो हुन्छ त्यसको एन्ट्री गर्ने। त्यसपछि दुवैमा जो सानो होला, यहाँ कस्ट प्राइस दिदियो 1 लाख अनि मार्केट प्राइस दिदियो 80,000, त 80,000 लिने। दुवैमा जो सानो होला त्यसलाई लिने। बुझेनौ?
सर, क्लोजिङ स्टकलाई नलिने?
क्लोजिङ स्टक नै लिने हो। क्लोजिङ स्टकै दुईटा एमाउन्ट दिन्छ।
सर, क्लोजिङ स्टक 60,000 छ होइन, मार्केटेबल प्राइस 70,000 छ।
त्यस्तो नहोला, ठिक छ, तिम्रो कन्फ्युज भइरहेछ। यस्तो दिन्छ, क्लोजिङ स्टक दिइदिन्छ अनि यहाँ कस्ट प्राइस दिन्छ, यहाँ कस्ट प्राइस, यहाँ दिन्छ मार्केट प्राइस। त मैले के भने, दुवैमा जो सानो होला त्यसलाई लिने। क्लोजिङ स्टकको प्राइस अनि मार्केट प्राइस त्यस्तो थोरै दिन्छ, त्यस्तो दिँदैन। क्वेसन राम्ररी हेर न। यदि त्यस्तो दिएछ त त्यो गल्ती छ। यसरी नै हुन्छ जसरी मैले भर्खर भने।
क्लोजिङ स्टक कहाँ आउँछ सर डाइरेक्ट मेथडमा?
क्यास फ्लो स्टेटमेन्टमा क्लोजिङ स्टक कहाँ हुन्छ?
फाइनलको कुरा गर्नु भएको नि सर?
Sir, final account.
के फाइनल एकाउन्ट?
सर, मैले फाइनल एकाउन्टको कुरा गरेको थिएँ।
ए भाइ, तिमीले के कुरा गर्यौ त बोल न।
सर, एकछिन पठाइदिइरहेको छु वाट्सएपमा।
भने चाहिँ कस्ट प्राइस र मार्केट प्राइस दिन्छ त किन कुरा बुझेको छैन तिमी? कहाँ आयो तिम्रो? पढे लेखेको लेढा मान्छे भन्दैन, त्यही हो, तिमी बुझिरहेछ। म भनेकै कुरा यहाँ लेखेको छ नि, भन्दैछु त, closing stock rupees 80,000 as market price and 70,000 as cost price म भनेन? कहाँ गयो तिमी भाइ?
हजुर सर, अलिक
के भनेको छ त्यहाँ? कन्फ्युज भयो रे। टिचरले बोलिसक्यो त त्यसलाई एकचोटि पढ न कि नपढ्ने? मार्केट प्राइस अनि कस्ट प्राइस दिएको छ, म भन्दैछु त। होइन सर, अर्कै दिएछ, मङ्गल ग्रहबाट क्वेसन आएछ त्यो। भन्दैछु। अब दुवैमा जो सानो होला त्यसलाई ल्याउ न, भइहाल्यो नि। तिमी अहिले पढिरहेछौ, तिमी जस्तो 13वटा ब्याच हामीले पढाएर निकालिसकेका छौँ। 13औँ ब्याच हो तपाईँहरू। ल, यहाँ सुन्नुहोस्। यो क्यास फ्लो स्टेटमेन्ट सुरुमा हामीले गरेको हो, 2076मा सोधेको क्वेसन हो। यो गरेका थियौँ र यो भिडियोमा गएर हेर्नुहोला, सबै एकदम मजाले बनाएका छौँ। यो अब कसरी बनाइएको छ त्यहाँ गएर हेर्नुहोला। एउटा कुरा बुझ्नु पर्यो, क्यास फ्लो स्टेटमेन्टमा डेबेन्चरको अगाडिको पर्सेन्टेजसँग हामीलाई कुनै मतलब हुँदैन, ठिक छ? डेबेन्चरको अगाडिको पर्सेन्टेजसँग मतलब हुँदैन। बाँकी तपाईँ सोलुसन हेर्नुहोला, गर्नुहोला आफैले। यहाँ सब लेखेको छ र यहाँ गरेको पनि छ। आज म तपाईँलाई सोलुसन गर्न आएकै होइन, म पढाउन पनि आएको होइन। म खालि कुनै कुनै पोइन्ट पिन आउट गरिदिन आएको हो कि यो कुरा तपाईँ नछोड्नु होला, यो कुरा नबिर्सिनु होला भनेर यति मात्र कि तपाईँले पर्सि इक्जाम दिन जाँदा त्यो कुरा याद आओस् कि सरले यहाँ पनि पिन आउट गर्नुभएको थियो, यहाँ पनि भन्नुभएको थियो यो कुरा नछोड्नु भनेर, ठिक छ, त्यो कुरा मात्र हो। यो goodwill, patent, copyright, trademark, preliminary यिनीहरूको एन्ट्री हुँदैन। क्यास फ्लोको डाइरेक्ट मेथडमा यिनीहरूको एन्ट्री हुँदैन। PL account, retained earning, general रिजर्भको no entry, यिनीहरूको एन्ट्री हुँदैन, ठिक छ है। यिनीहरूलाई इन्टेन्जिबल एसेट भनिन्छ, यिनीहरूलाई हाम्रो लास्ट इयर नाफा भनिन्छ, यिनीहरूको एन्ट्री हुँदैन, क्यास फ्लो गर्दैन यिनीहरू, ठिक छ। अनि यो सबै यो मजाको हो, यो पर्सेन्टेजसँग मतलब छैन, याद राख्नु होला। अनि plant costing 6000 has been sold for 3000। अब कस्टिङसँग कुनै मतलबै छैन, कस्टिङ कति थियो, हामीलाई कुनै पनि प्लान्टको सेल र पर्चेज चाहियो। अब यहाँ तपाईँले के गरिदियो, सेल दिइदिएको छ, अब पर्चेज कतै दिएकै होला, यहाँ दिएकै छ भने यो माथिको प्लान्ट कता छ, प्लान्ट माथि दिएको पनि छैन, ऊ माथिसँग कहीँसँग मतलब छैन। पर्चेज र सेल आइदियो भने अरू इन्फर्मेसन हामीले चाहिँदै चाहिँदैन। इन्भेस्टिङ एक्टिभिटिजमा केयर गर्नु होला, जबसम्म आफै रुल पढ्नु हुँदैन, याद गर्नु हुँदैन, जति रिभिजन गर्नुहोस्, जति टिचरको भिडियो हेर्नुहोस्, केही आउनेवाला छैन। आफै रुल याद गर्नु पर्यो र रिभिजन गर्नु पर्यो, आफै बनाउनु पर्यो, तब केही हुनेवाला छ, ठिक छ। अब यो फर्स्ट लेभल हो, यसबाट दुईटा क्वेसन बनाइदिनु होला आज, ठिक छ। अनि त्यसपछि यो क्वेसन छ, यो क्वेसन मैले सोल्भ गरेको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। वर्थको मूल्य, वर्थको मतलब मूल्य हुन्छ, त्यो लिए हेरेर गडबडाउने होइन, एकदम सिम्पल छ। रिटेन अर्निङको एन्ट्री हुँदैन, भर्खर उता लेखाएको हामीले, ठिक छ। ल त्यो गएर हेर्नु होला मजाले, धेरै छन्, यो पनि सोल्भ गरेका छौँ, यो पनि गएर हेर्नु होला। यसमा अब पिन आउट गर्ने कुरा के छ, रिटेन अर्निङको एन्ट्री हुँदैन डाइरेक्ट मेथडमा है। ल त्यसपछि सबै अब नर्मल कुराहरू छ, यो मजाले गर्न सक्नुहुन्छ तपाईँहरू, ठिक छ। यो धेरै छन् सेकेन्डमा, अब यहाँ धेरै छ भने कम्तीमा दुईटा यहाँबाट पनि बनाइदियो भने यो लेभलको क्वेसन तपाईँले इक्जाममा गर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि यस्तो यस्तो पनि क्वेसन हामीले गरेका छौँ, ठिक छ। यस्तो यस्तो क्वेसन इन्क्लुडिङवाला जुन घटाएर फाल्नुपर्छ, यता कतै घटाएर हेराएको होला, ठिक छ, घटाएर फाल्नुपर्छ यदि इन्क्लुडिङ दिएछ भने, ठिक छ। अनि फिक्स एसेट एकाउन्ट पनि खोल्ने यहाँ एक ठाउँमा परिहालेको छ, यो खोलेका छौँ हामीले। लेजर कुन बेला खोल्ने, कुन बेला लेजर नखोल्ने भन्ने कुरा पनि सम्झाइएको छ, पढाइएको छ, ठिक छ। यो कुरा बुझ्ने। अब जस्तै यहाँ gain on sale of fix asset book value 50,000 rupees 5,000, मतलब नाफा भएको 5,000 हो, अनि उसको दाम थियो कति त 50,000। 50,000को सामान 5,000 नाफा लिएर बेच्यो भने कतिमा बेच्यो ल भन्नुहोस्, कतिमा बेच्यो?
55,000।
55, 55 यसको सेल आयो यहाँ हेर्नुहोस् यहाँ, अनि यसको पर्चेज छँदैछ यहाँ भने माथिको फिक्स एसेटसँग मतलब छैन। किन छैन भने कुनै पनि फिक्स एसेटको पर्चेज र सेल चाहियो, यो दुवै छ भने उसको अरू इन्फर्मेसनसँग हामीले मतलब हुँदैन भनेर पढाइएको छ, ठिक छ। ल यसरी छ है। थर्ड लेभल क्वेसन आयो, यो थर्ड लेभलबाट दुई तिनवटा क्वेसन बनाइदिनु होला। लेभल वाइज बनाएर जानुहोस्, तपाईँले पुरा लेखेर आउनुहुन्छ, मेरो यो गारन्टी छ। यहाँ हेर्नुहोस्, यहाँ प्रोभिजन फर ट्याक्स माथि दियो अनि तल ट्याक्स पेड दियो भने यो प्रोभिजन फर ट्याक्सको कुनै काम छैन, रिटर्न अर्निङको त एन्ट्री हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। यो हेर्नु होला, केयर गर्नु होला। यहाँ रिटर्न अर्निङको काम छैन, नो एन्ट्री, एन्ट्री नै हुँदैन। ल त्यसपछि अब टन्नै छ क्वेसनहरू, हामीले धेरै सोल्भ गरेका छौँ धेरै। यहाँ यो तपाईँको फोर्थ लेभल क्वेसन आइसक्यो, ठिक छ, फोर्थ लेभल क्वेसन आइसक्यो। हेलो हजुर नमस्कार।
हो, मिल्छ मिल्छ। ल, यो मैले बुकबाट यसरी ओल्ड is गोल्डको धेरै पुरानो क्वेसन हो। अब कुनै ग्यारेन्टी हुँदैन, यस्तो पनि क्वेसन दिन सक्छ। अलिकति यस्तो पनि बनाएर जानु होला। यो हामीले सोल्भ गरेका छौँ, ठिक छ। नर्मलै क्वेसन आउने हो, तर कुनै कुनै च्याप्टरबाट कुनै क्वेसन घुमाइदिएको हुन्छ।
यसपालि सजिलै आएछ।
अब योपालि सजिलै आओस् भनेर सबैको आशा भरोसा हुन्छ।
सर।
तर अब के गर्छ भनेको नि।
आएको पनि छ सर, अरू वर्षको तुलनामा अरू सब्जेक्ट हेर्ने हो भने।
अब त्यस्तो खोइ, अब कुनै कुनै सब्जेक्ट पनि टफ गरिदिएको हुन्छ। अब यो सबै हामीले बुकबाट गरेका छौँ। यस्तो यस्तो क्वेसनहरू बुकबाट पनि ल्याएर गराएको छु मैले। यहाँ हेर्नुहोस्, यस्तो यस्तो क्वेसनहरू बुकबाट पनि ल्याएर गराएको छु। यता पनि तपाईँले पहिला गर्नुभयो होला, होइन? यस्तो यस्तो क्वेसन ल्याएर गराइएको छ, ठिक छ। ल, अब यही छ cash flow statement, direct method थियो, ठिक छ। तपाईँले यसको भिडियो हेर्नु पर्यो, यसलाई सम्झनु पर्यो, बुझ्नु पर्यो, ठिक छ। र रुल चाहिँ याद हुनु पर्यो, कहाँ के पर्छ भन्ने कुरा तपाईँले थाहा हुनुपर्छ। ल, अलिकति युट्युबमा भएको विद्यार्थीहरूको अहिले हामी अलिकति तपाईँहरूको कमेन्ट पढ्न चाहिरहेछौँ। तपाईँहरू कमेन्ट गर्नुहोला केही कन्फ्युजन छ भने, म यहाँ हेर्दैछु, ठिक छ। युट्युबको विद्यार्थीहरूको हामीले कमेन्ट हेरिरहेछौँ अहिले। तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। ल, अब यहाँ कमेन्ट के के आयो भन्दा हेर्दौ है। इनडाइरेक्ट क्यास फ्लो पनि, ल इनडाइरेक्ट क्यास फ्लो पनि रिभिजन गराइदिनुहोस् भनेर कुरा आयो। सरले यति राम्रो पढाउँदा पनि भ्यू नआउँदा दुःख लाग्यो रे। यहाँ विद्यार्थीहरूले अलिकति चासो हेरायो। Sir, how to adjust debenture premium debenture, ठिक छ। इनडाइरेक्ट अहिले गरिरहेछौँ, ठिक छ, इनडाइरेक्ट गरिरहेछौँ अहिले। सागर ओली, इनडाइरेक्ट अहिले गर्छु, अहिले इनडाइरेक्ट पनि गर्छु। अरू कसैलाई केही बोल्नु छ त बोल्नुहोस्, सबैजना बोल्नुहोस्, केही बोल्नु छ त बोल्नुहोस्। बिचबिचमा डिस्टर्ब आइरहेछ, यिनीहरू बोलेर आएको हो, ठिक छ। नमस्ते, धेरैजनाले नमस्ते। सर, पर्चेज निकाल्ने कसरी हो र त्यो नेट के नेट फिक्स एसेट भन्नेको बेला? नेट फिक्स एसेटले हामीले कुनै मतलब हुँदैन, त्यो ब्याचलरमा मतलब हुन्छ। प्लस टूमा नेट फिक्स एसेट दियोस् या नदियोस् त्यसले केही फरक पर्दैन, ठिक छ। सेयर फोरफिचर आउँछ कि आउँदैन? आउँछ नि। सर, टेन्डर आउँछ कि किन आउँदैन? टेन्डर र त्योबाट कुनै आउन सक्छ। सर, ब्यागवालाको कहिले हो इक्जाम? ब्यागवालाको कि ब्याकवालाको? ब्यागवालाको इक्जाम कहिले हो? अञ्जली सुनार, ए ब्यागवाला लेख, ब्यागवाला। ब्यागवालाको त डेलीको ब्याग, सबैजना त ब्यागैवाला हो। सर, रेडिमेड फर्मेट लिन पाइन्छ? पाउँदैन, रेडिमेड फर्मेट लग्न मिल्दैन। सर, मल्टी स्टेप आउँछ कि एनएफआरएस? दुवै आउँछ, तर औरमा हुन्छ, मल्टी स्टेप बनाउनु होला। फर्मेट पेन्सिलले गर्दा हुन्छ कि नाइ? हुँदैन। फर्मेट पेन्सिलले गर्ने, सरी, पेन्सिलले कोर्ने हो, लेख्ने चाहिँ काम पेनले गर्ने हो। फर्मेट चाहिँ पेन्सिलले कोर्ने, पेन्सिलले कोर्ने चाहिँ पेन्सिलले। भोलि हुन्छ कि हुँदैन? हुन्छ, दुइटै छ के हो? दुइटै छ भने एउटा बनाउने, मल्टी स्टेप बनाउने। एनएफआरएस आउँछ तर कम्पलसरी हुँदैन। ए प्लस आउँछ मेरो, how to avoid mistake रे। मिस्टेक कसरी एभोइड गर्ने भन्ने कुरा तपाईँलाई सबभन्दा पहिले क्लियरिटी हुनुपर्छ हरेक च्याप्टरको रुलहरूमा, रुल्स एकदम क्लियरली तरिकाले थाहा हुनु पर्यो। त्यसपछि तपाईँले धेरैभन्दा धेरै प्र्याक्टिस गरेको, रिभिजन गरेको हुनु पर्यो। ए प्लस ल्याउने विद्यार्थीले चाँडै चाहिँ सबै क्वेसन टच गर्न पाउनुपर्छ। जस्तै 3 घन्टाको इक्जाम छ भने 15 मिनट 10 मिनट अगाडि नै उसले पुरा लेखेको हुनु पर्यो र 10 मिनटमा पुरै चेक गरिहाल्ने, कहीँ छुटेको छ, कहीँ मिस्टेक छ भन्ने कुरा। तपाईँको पेन रुक्नु परेन, पेन रुकिहाल्यो त ए प्लस आउँदैन। सर, प्रफिट एन्ड लसमा प्रोभिजन फर ट्याक्स कसरी निकाल्ने सिकाइदिनुहोस्।
थ्योरीलाई पनि हेर्नु।
त हाम्रो भिडियो हेर्नुहोस्, त्यहाँ हामीले सिकाएका छौँ। Sir, profit and loss provision त सिकाएका छौँ, गएर हेर्नुपर्छ। एनएफआरएस मात्र आयो भने के हुन्छ सर? त्यसरी नै छैन।
अब एनएफआरएस मात्र आयो भने अब के हुन्छ सर भन्ने कुरा तपाईँले गर्नुभयो भने हामीले पटक पटक भनेको छौँ, एनएफआरएस मात्र आउँदैन, मल्टी स्टेप पनि आउँछ। अब मानौ कि कहीँ एनएफआरएस मात्र आइदियो र तपाईँले एनएफआरएस पढ्नु भएको छैन भने तपाईँले इक्जामबाट निस्केर अनि त्यसपछि तपाईँले के गर्ने कि कमण्डल समण्डल किन्ने अनि बाबा बनिहाल्ने, ठिक छ, बाबा बनिहाल्ने। किनभने हामीले नसोचेको कुरा आइदियो, अब के गर्ने होइन, त्यो कुरा हो। अब टिचरहरूले पटक पटक भन्दैछ नि त, मल्टी स्टेप र एनएफआरएस ओभरमा दिन्छ के। तपाईँहरू कुरा बुझ्नुहोस् न है, कि टिचरहरूलाई बाबा बनाइदिनुहुन्छ। डाइरेक्ट मेथड आउँछ कि इन्डाइरेक्ट आउँछ क्यास फ्लोको? अब यति त थाहा भएको भए त भयो त। म त डाइरेक्ट र इन्डाइरेक्ट मध्ये कुनै आउन सक्छ है, तर धेरै पोसिबिलिटी इन्डाइरेक्टको छ, यो कुरा बुझ्नु पर्यो। 20 गते हो कि 21 गते हो सर भनिदिनु भनेर यहाँ कन्फ्युजै छ विद्यार्थीहरू भन्छ। 20 गते एकाउन्टको इक्जाम हो। प्रोभिजन फर ट्याक्सबाट ट्याक्स कसरी निकाल्ने, यो हाम्रो भिडियोमा छ है। सर क्वेसनको म्युन सेट जस्तो एन्सर आउँछ कि आउँदैन? के हो यो सेट? क्वेसनको सेट, क्वेसनको यो जुन ओल्ड is गोल्डमा सेट छ नि, त्यस्तै क्वेसनहरू आउँछ, ठिक छ। सर क्लास कति बजेसम्म हो? यो अनलिमिटेड क्लास हो, अब जति बेलासम्म चलिहालोस्, मेरो एनर्जी र तपाईँहरूको एनर्जी जति मिलोस् त्यति बजेसम्म यो क्लास चल्छ, ठिक छ। भोलि पनि हुन्छ, भोलि पनि बिहान हामीले क्लास राख्छौँ, तपाईँहरूलाई आजले नोटिस गर्छौँ, ठिक छ।
सर।
सर तपाईँले रिप्लाई दिनुभयो, thank you sir, love you, love you too. हजुर। ल यतातिरको लगभग लगभग सक्यो। सर इक्जाम कहिले हो? 20 गते हो, 20 गते हो हाम्रो इक्जाम। ल ठिक छ।
सर डाइरेक्ट र मेटेरियल कता हुन्छ सर?
डाइरेक्ट भोलिबाट स्टडी स्टार्ट गर्दा हुन्छ कि पर्सिबाट?
र मेटेरियल।
भोलिबाट स्टार्ट गर्ने। डाइरेक्ट के?
र material sir.
Direct र मेटेरियल कहाँ जान्छ भन्न खोज्नु भएको हो? कुन च्याप्टरमा? कसिटमा माथि जान्छ, ओपनिङ स्टक अफ र मेटेरियलमा एड हुन्छ गएर, ओपनिङ स्टक अफ र मेटेरियलमा गएर एड हुन्छ।
कस्ट।
बुझ्यो कि बुझिएन?
हजुर, सर कस्ट सिट हो।
ठिक छ।
त्यही हो।
कसिटमा। अघोरी बाबा कि जया? ल यहाँ एकजना सोधिदियो, अघोरी बाबा बन्ने कि जया बन्ने भनेर सोधिसक्यो। अब के भन्नु म अब होइन, अघोरी बाबा बन्ने कि जया बन्ने? यता युट्युबमा मेसेज आएकै आएछ हो। कम्प्युटर इन एकाउन्टिङको थ्योरी मसँग छैन बाबु। ल ठिक छ, अगाडि जाऊ है। इन्डाइरेक्ट अलिकति हेरौँ, इन्डाइरेक्ट हेरौँ है सबजना, इन्डाइरेक्ट हेरौँ। इन्डाइरेक्ट इन्डाइरेक्ट है, इन्डाइरेक्ट क्यास फ्लो इन्डाइरेक्ट। इन्डाइरेक्टको मेरो युट्युबमा भिडियो छ, गएर हेर्दा पुरै बुझ्छ। ल इन्डाइरेक्ट जो क्यास फ्लो स्टेटमेन्ट छ, इन्डाइरेक्ट, डाइरेक्ट र इन्डाइरेक्ट छ नि। इन्डाइरेक्ट तपाईँले के गर्यो भने पहिला सोधिरहेको थिएन त, सुरुमा मोडेल सेटमा सोध्यो, त्यसपछि 2080 को एनइबीमा पार्सियलवालालाई सोधिदियो, छैन ए सेट बीमा सोधिदियो, 2080 को एनजीहरूलाई सोधिदियो, 2081मा पनि तपाईँले सोधिदियो।
82मा पनि सोधिदियो। अब तपाईँहरूलाई पालो छ यो इन्डाइरेक्ट मेथडको, ठिक छ? 8 मार्कमा सोधिरहेको छ। अब हेर्नुहोस्, क्यास फ्लो स्टेटमेन्टमा तिनवटा एक्टिभिटिजहरू हुन्छ। एउटा operating activities, investing activities, financing activities। अब के हुन्छ डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा हेर्नुहोस्। यो अपरेटिङ एक्टिभिटी छ नि, यो अपरेटिङ एक्टिभिटिज, यो अपरेटिङ एक्टिभिटी जो छ यो चेन्ज हुन्छ। अपरेटिङ एक्टिभिटिज तपाईँको के हुन्छ त? चेन्ज हुन्छ। अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथडमा छुट्टै हुन्छ जुन तपाईँले भर्खर पढ्नुभयो, र इन्डाइरेक्टमा छुट्टै हुन्छ। इन्भेस्टिङ एक्टिभिटिज डाइरेक्ट होस् इन्डाइरेक्ट होस् सेम टु सेम बन्छ, जसरी डाइरेक्टमा बन्यो त्यस्तै इन्डाइरेक्टमा पनि बन्छ। फाइनान्सिङ एक्टिभिटिज जस्तै डाइरेक्ट मेथडमा बन्यो त्यस्तै इन्डाइरेक्टमा पनि बन्छ, दुवैमा सेम टु सेम बन्छ, अलग अलग बन्दैन, ठिक छ। अब दुई तिनवटा कुरा बुझ्नुपर्छ। इन्टेन्जिबल एसेट्सहरू यिनीहरू हो चारवटा। फिक्सिसियस एसेट्सहरू प्रायः तपाईँले यो दुईटा सोध्छ, यो बुझिराख्नुहोस्। त्यसपछि एक्सपेन्सेसहरू दुई किसिमको हुन्छ, क्यास एक्सपेन्सेस चाहे अपरेटिङ एक्सपेन्सेस, अर्को नन क्यास एक्सपेन्सेस या नन अपरेटिङ एक्सपेन्सेस। त क्यास एक्सपेन्सेस चाहे अपरेटिङ एक्सपेन्सेस डाइरेक्ट मेथडमा हुन्छ र नन क्यास एक्सपेन्सेस र नन अपरेटिङ एक्सपेन्सेस इन्डाइरेक्ट मेथडमा हुन्छ। त्यस्तै तपाईँको इन्कम पनि दुई किसिमको हुन्छ, क्यास इन्कम र non cash income. Cash income direct मेथडमा हुन्छ, नन क्यास इन्कम इन्डाइरेक्ट मेथडमा हुन्छ। त्यस्तै अब तपाईँले ठुलो टेबल पढ्नुपर्ने हुन्छ इन्डाइरेक्ट मेथडको। के चेन्ज हुन्छ त? खालि अपरेटिङ चेन्ज हुन्छ, अपरेटिङको चेन्ज तपाईँले पढ्नुपर्छ। Net income after tax and dividend हेर्नुहोस्, आफ्टर यहाँ राखेर हामीले यो रुल बनाएका छौँ। यो सबभन्दा ठुलो कुरा हो, आफ्टर हो कि बिफोर हो त्यो चिन्न सक्नुपर्छ। सबभन्दा ठुलो कुरा हो यो आफ्टर हो कि बिफोर हो। अब यहाँ आफ्टर राखेर बनाउँदा हामीले आफ्टर हुन्छ भने यहाँ ट्याक्स पेड र डिभिडेन्ड पेडको यसमा एन्ट्री हुन्छ, बिफोर हुन्छ भने यसमा ट्याक्स पेड र डिभिडेन्ड पेडको एन्ट्री हुँदैन, बाँकी सबको एन्ट्री हुन्छ, माथि हुँदैन, तल त जहाँ पनि गर्न मिल्यो। अब यहाँ नन अपरेटिङ नन क्यास एक्सपेन्सेसमा depreciation, loss on sale of asset, premium on redemption of debenture, intangible asset, कुनै पनि asset written off, fictitious asset written off, अनि प्रोभिजन फर ट्याक्सेसन या ट्याक्स पेड, यो ट्याक्स प्रोभिजन फर डिभिडेन्ड या डिभिडेन्ड पेड, यो सबै एड हुन्छ।
सर, त्यो लस त्यो माइनस हुन्छ।
यहाँ नन अपरेटिङ एक्सपेन्सेस एड हुन्छ, नियमै हो यसको, एड हुन्छ, यो खर्चहरू एड हुन्छ यसमा। यो प्रोभिजन फर ट्याक्स र ट्याक्स पेड चाहिँ यहाँ कुन बेला राख्ने र डिभिडेन्ड पेड र प्रोभिजन फर डिभिडेन्ड जब यो बिफोर हुन्छ तब, सरी आफ्टर हुन्छ तब यहाँ राख्ने। यहाँ बिफोर हुन्छ भने यो दुवैको एन्ट्री यहाँ हुनेवाला छैन, याद राख्नु होला। बिफोर छ भने नो एन्ट्री, यो दुवैको एन्ट्री हुँदैन। आफ्टर छ भने यो दुवैको एन्ट्री हुन्छ। Other non operating non cash एक्सपेन्सेसहरू सबै यहाँ राख्ने, सबैलाई एड गर्ने है, एड गरेर माथिसँग जोडेपछि जो आउँछ त्यसलाई यहाँ राख्ने, अनि त्यसपछि नन अपरेटिङ इन्कम र गेन लेस गर्ने, इन्कमलाई लेस गर्ने, उल्टा भइरहेछ है। अब इन नन क्यास इन्कममा एप्रिसिएसन हुन्छ, profit on gain on sale of fixed asset, dividend receive, interest receive, होइन, discount र redemption of debenture, other non operating income and गेनहरू हुन्छ। यो सबैलाई जोड्ने अनि माथिबाट लेस गरिदिने, लेस गरेर जो आउँछ त्यसलाई फन्ड फ्रम अपरेसन भन्छौँ।
सर
हजुर,
यो डिभिडेन्ड र इन्ट्रेस्ट रिसिभ कति बेला जान्छ सर अनि कति बेला जाँदैन? यो दियो भने कम्पलसरी जान्छ कि कस्तो हुन्छ?
यस्तो हुन्छ, यो डिभिडेन्ड रिसिभ र इन्ट्रेस्ट रिसिभ कम्पलसरी हो, यहाँ दियो भने राख्नै पर्यो। अब यो चाहिँ डाइरेक्ट मेथडमा पनि हुन्छ, यहाँ पनि हुन्छ, एक एक्सेप्सनल केस हो यो, यो दुवै ठाउँमा हुन्छ। डाइरेक्ट मेथडमा पनि दियो भने राख्न मिल्छ, इनडाइरेक्टमा पनि राख्न मिल्छ, ठिक छ।
सर यदि मानौँ इन्डाइरेक्ट मेथडमा राखेन भने त्यो रङ मानिन्छ कि?
रङ भइहाल्यो, रङ हो मान्ने के, रङै हो त्यो, 100% रङ हो, दिनै पर्छ। त्यसपछि यहाँ के गर्ने कि फन्ड फ्रम अपरेसन आइहाल्छ यिनीहरूलाई लेस गरेपछि। अनि यहाँ के गर्ने, पहिल्यै वाला नियम, पहिलावाला नियम, करेन्ट एसेट घट्यो भने बढाउने, करेन्ट लाइबिलिटिज बढ्यो भने बढाउने, करेन्ट एसेट बढ्यो भने घटाउने, करेन्ट लाइबिलिटिज घट्यो भने घटाउने, भने एसेट बढ्यो भने घटाउने, घट्यो भने बढाउने, लाइबिलिटिज जे भयो त्यही गर्ने, यति हो।
अनि यो ट्याक्स पेड यहाँ लास्टमा राख्नुपर्छ तपाईँले। सुन्नुहोस्, मैले तपाईँले एउटा कुरा के भने माथि यदि बिफोर छ भने, सरी माथि आफ्टर छ भने ट्याक्स पेडको यहाँ एन्ट्री हुन्छ, माथि बिफोर छ भने यहाँ ट्याक्स पेडको एन्ट्री हुँदैन। ठिक छ, यो तपाईँले बुझ्नुभयो। अब उसले तलकोलाई ट्याक्स पेडसँग उसलाई कुनै मतलब छैन। ठिक छ, यो ट्याक्स पेडलाई उसँग मतलब छैन। यदि एडिसनल इन्फर्मेसनमा क्वेसनमा ट्याक्स पेड दिएको छ भने 100% यहाँ एन्ट्री हुन्छ, बिफोर होस् आफ्टर होस् यसलाई मतलब छैन। ट्याक्स पेड यहाँ हुन्छ यदि दिएको छ भने एडिसनलमा। अनि लास्टमा क्यास फ्लो फ्रम अपरेटिङ निकालिहाल्ने, इन्भेस्टिङ पहिला जस्तै हो, फाइनान्सिङ पनि पहिला जस्तै हो, अनि बनिहाल्छ इन्डाइरेक्ट पनि, कुनै गाह्रो छैन। अब तपाईँलाई हामीले यो बिफोर र आफ्टर सम्झाउनको लागि एउटा इन्कम स्टेटमेन्ट लेखेका छौँ। ल त हेर्नुहोस्, यो आफ्टर कसलाई भनिन्छ? जसमा डिभिडेन्ड पेड र ट्याक्स पेड अगाडि घटाएर तब आएको पैसालाई आफ्टर भनिन्छ। बिफोर कसलाई भनिन्छ? जसमा ट्याक्स पेड र डिभिडेन्ड पेड अहिले घटाएको छैन, त्यसलाई बिफोर भनिन्छ। यो बुझ्नु पर्यो। अब ब्याङ्क ओभरड्राफ्टलाई लङ टर्म डेप्ट मान्नुपर्छ हामीले, यो हामीलाई थाहा छ। ल, अनि एउटा क्वेसन गरेका थियौँ, यो क्वेसन 2080 सालमा सोधेको क्वेसन हो यो, ठिक छ। यो क्वेसन हामीले गरेका थियौँ। अब यो क्वेसनमा कुरा के छ भनेको यहाँ हेर्नुहोस् त, यो चाहिँ नेट प्रफिट जो दिएको छ यो, ठिक छ, यो बिफोर हो कि आफ्टर हो? यो नेट प्रफिट जो दिएको छ यो बिफोर हो कि आफ्टर हो कसरी चिन्ने भने हेर्नुहोस्, योभन्दा माथि हेर्ने, योभन्दा माथि हेर्ने, माथि यदि ट्याक्स पेड र डिभिडेन्ड पेड छ भने यो चाहिँ हाम्रो के हो त, छ भने आफ्टर हो। माथि ट्याक्स पेड र डिभिडेन्ड पेड छ भने त्यो आफ्टर हो, माथि ट्याक्स पेड र डिभिडेन्ड पेड छैन भने त्यो बिफोर हो। अहिले भन्नुहोस् त, माथि ट्याक्स पेड र डिभिडेन्ड पेड छ भन्नुहोस्?
छैन सर।
छैन।
छैन त यो बिफोर हो कि आफ्टर हो भन्नुहोस्?
बिफोर।
बिफोर।
बिफोर हो। यसरी चिन्नु पर्यो, यसरी चिन्नु पर्यो, ठिक छ। यो बिफोर हो। अब बिफोरमा ट्याक्स पेडको र डिभिडेन्ड पेडको एन्ट्री हुँदैन माथि, दिमागमा राख्नुहोस्, ठिक छ। अब तपाईँ हिसाब बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला यहीँ लेख्ने हो, यहाँ बनाउँदाखेरि सबभन्दा पहिला क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा net income before tax and dividend छ। अब त्यसमा non operating expenses and losses यहाँ के गर्नुपर्छ, जोड्नु पर्यो। अब को को छ यहाँ त नन प्रोफिट, त्यो नन अपरेटिङ एक्सपेन्सेस कुन कुन छ त त्यो विचार गर्नु पर्यो तपाईँले। एउटा यहाँ हेरिरहेछ यो, एउटा हेरिरहेको छ यो, ठिक छ, अनि एउटा डेप्रिसिएसन, दुईटा त छ, अरू कहाँ छ?
Premium. प्रिमियम। डेफिनेसन।
छैन, दुवै लगेर यहाँ राखिएको छ। अब यो एड गरियो, यहाँ माथिसँग एड गरियो। अनि त्यसपछि नन अपरेटिङ इन्कम चाहियो, इन्कम छँदै छैन एउटा पनि नन अपरेटिङ। त्यसपछि फन्ड फ्रम अपरेसन आयो, त्यसपछि करेन्ट एसेट, जस्तै डेप्टर, डेप्टर करेन्ट एसेट हो, यहाँ हेर्नुहोस् करेन्ट एसेट डेप्टर हो। अब डेप्टर यो के भएको छ कि घटेको छ, अब डेप्टर एसेट हो, घट्यो भने बढाउनु पर्छ, त्यसैले यसलाई लगेर एडमा राखिएको होला। यो घट्यो भने यसलाई बढाउनु पर्यो, क्रेडिटर बढ्यो भने बढाउनु पर्यो, किनभने क्रेडिटर लाइबिलिटिज हो, उल्टा हुन्छ, यसमा उल्टा हुन्छ, यसमा सुल्टो हुन्छ। इन्भेन्ट्री पनि दिएछ, बढ्यो भने घटाउने, एक्सपेन्सेस ड्यू घट्यो भने घटाउने, ठिक छ। अब यिनीहरूलाई जोड्ने अनि यहाँसँग माथिसँग एड गरिदिने, यिनीहरूलाई जोड्ने अनि माथिसँग लेस गरिदिने, लेस गरेर आउँछ जुन net cash flow from operating activities तपाईँको आइहाल्यो, net cash flow from operating activities तपाईँको आइहाल्यो, ठिक छ। Net cash flow from operating activities तपाईँको 1,80,000 मजाले आइहाल्यो, ठिक छ। त यसरी बनाउने हो, कुनै गाह्रो छैन।
यसमा अकाउन्ट खोल्ने, यसमा अकाउन्ट खोल्ने कि नै सर? यो क्वेसनमा डेप्रिसिएसन दिएछ।
यसमा एकाउन्ट खोल्ने कि नखोल्ने भन्ने कुरा यहाँले थाहा हुन्छ। यहाँ फर्निचर छ नि, अब फर्निचरको बारेमा तपाईँले सेल दिदियो वा पर्चेज दिदियो त किन एकाउन्ट खोल्नु पर्यो? के चाहियो तपाईँलाई? पर्चेज र सेल चाहियो, दुवै छ त।
ए, मैले एडिसनल देखेन सर।
हेर्नु पर्यो नि। अनि इन्भेस्टमेन्टको डेप्रिसिएसन हुँदै हुँदैन, अरू केही छँदै छैन, यो बढ्यो भने पर्चेज, घट्यो भने सेल, कहानी समाप्त। ल, यो एकदम सिम्पल, 80मा सोधेको क्वेसन। अब यसपछि इन्भेस्टिङ र फाइनान्सिङ पहिला जस्तै बनाइहाल्ने। त्यस्तै तपाईँको यो क्वेसन छ ओल्ड is गोल्डको मोडल सेटबाट ल्याइएको क्वेसन हो यो, यसरी दिएको छ। अब सबभन्दा पहिले नेट इन्कम हेर्नुपर्छ। यो रिटेन अर्निङलाई पनि नेट इन्कम भनिन्छ, रिटेन अर्निङलाई। र यहाँ पनि दिएछ नेट इन्कम, यहाँ विचार गर्नुहोस्, नेट इन्कम बिफोर ट्याक्स यहाँ दिएछ। प्रायः तपाईँ बिफोर लिने ट्राई गर्नु होला, तपाईँलाई गाह्रो हुँदैन। यहाँ हेर्नुहोस्, यहाँ बिफोर लिने ट्राई गर्नु होला, यो बिफोर छ, यसको माथि तपाईँ गएर हेर्नुहोस् कहीँ पनि ट्याक्स पेड र डिभिडेन्ड पेड पाउनु हुँदैन। त तपाईँ 38,000 लिएर हिसाब बनाउनुहोस्, मजाले बन्छ। ठिक छ, बिफोर हो है, बिफोरलाई लिएर हिसाब बनाउनुहोस्। यहाँ net income before tax and dividend 38,000 आइसक्यो। नन अपरेटिङ एक्सपेन्सेज हाम्रो एउटा डेप्रिसिएसन मात्र छ, डेप्रिसिएसन बाहेक नन अपरेटिङ एक्सपेन्सेज केही छैन। यहाँ होला डेप्रिसिएसन 5,000 अन प्लान्ट, ठिक छ, अरू केही आउनेवाला छैन त्यसमा नन क्यास एक्सपेन्सेसमा। त्यसपछि नन क्यास इन्कम चाहियो हामीलाई, यहाँ नन क्यास इन्कम चाहियो, नन अपरेटिङ इन्कम भनेको त gain on sale of equipment दिएको छ, भयो, एउटा मात्र छ। यो प्लस भयो माइनस भएपछि 42,500 आयो। त्यसपछि करेन्ट एसेट्सहरू जोड माने करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजको एन्ट्री गरिदिने भइहाल्यो। करेन्ट एसेट्स बढ्यो भने घटाउने, घट्यो भने बढाउने, लाइबिलिटिज बढ्यो त बढाउने, घट्यो त घटाउने, कहानी समाप्त। लास्टमा ट्याक्स पेड पनि हामीले राख्नुपर्छ। किन यहाँ राखियो ट्याक्स पेड? ल भन्नुहोस् त, ट्याक्स पेड माथि किन राखिएन? यहाँ किन राखियो?
त्यो बिफोर
राख्नै पर्छ माथि।
यो बिफोर भएको कारणले ट्याक्स पेड यहाँ राखिएन, तर तल राख्नै पर्छ किनभने एडिसनलमा दिएको छ। हाम्रो ट्याक्स पेड यहाँ छ, हाम्रो ट्याक्स पेड यहाँ दिएको कारणले हामीले ट्याक्स पेड राख्नै पर्यो तल, तर माथि राखेनौँ। किन राखेनौँ? किनभने बिफोर दिएको छ, बिफोरमा ट्याक्स पेड राख्न मिल्दैन माथि। अनि यसरी बन्यो। अनि त्यसपछि इन्भेस्टिङ र फाइनान्सिङ बनाइहाल्नुहोस्, मजाले बन्छ, तपाईँलाई टेन्सनै हुँदैन। त्यसपछि यो पनि मोडल सेटबाट क्वेसन उठाएको हो, यो पनि मोडल सेटको क्वेसन हो। यो मजाले तपाईँले यो पनि बन्छ। सबभन्दा पहिले नेट इन्कम। अब यहाँ नेट इन्कम सोझै दिइदियो, अब यहाँ केही भनेको छैन, न बिफोर भनेको छ न आफ्टर भनेको छ भने यस्तोलाई बिफोर मानिन्छ। यहाँ लेखिदिएछौँ हामीले, यस्तोलाई बिफोर मानिन्छ, नेट इन्कमलाई बिफोर मानिन्छ। यो बिफोर हो, बिफोर हो भने यहाँ राख्नुहोस् हैन, हिसाब बनाउनुहोस्। यहाँ net income before tax and dividend हुन्छ। त्यसपछि non operating non cash expenses losses यसमा के गर्ने, एड गर्ने। Non operating income and gain के गर्ने, छँदै छैन। त्यसपछि करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजको एन्ट्री गर्नुहोस्, लास्टमा ट्याक्स पेड राख्नुहोस्। किन ट्याक्स पेड लास्टमा राखियो? किनभने यहाँ ट्याक्स पेड दिएको छ, हेर्नुहोस् छ, माथि राखिएन किनभने बिफोर हो, बिफोरमा माथि ट्याक्स पेड हुने बेला छैन, डिभिडेन्ड पेड ट्याक्स पेड माथि हुने बेला छैन, त्यही भएर यसरी गरियो। के छ, गाह्रो लागिरहेछ इनडाइरेक्ट मेथड?
छैन सर, के
होइन सर, ठिकै छ सर।
पहिला पनि पढाएको हो।
कस्तो कस्तो क्वेसन गरे सर यो त के हो?
अब कसरी चिन्ने आफ्टर हो कि बिफोर हो त भर्खर भनिसक्यो नि मैले, कसरी चिन्ने।
भइहाल्छ सर।
यहाँ पनि छ हेर्नुहोस्, यहाँ पनि यो रिटेन अर्निङलाई पनि नेट इन्कम मानिन्छ। अब यहाँ पनि नेट इन्कम छ 1,35,000। अब यसको यो बिफोर हो कि आफ्टर हो चिन्नु पर्यो। चिन्दाखेरि यहाँ ट्याक्स छ, यहाँ ट्याक्स छ, यसको मतलब यो बिफोर हो, है सरी यो आफ्टर हो, यो आफ्टर हो, यो आफ्टर हो। तर यो आफ्टर ट्याक्स मात्र हो, डिभिडेन्ड होइन, किनभने डिभिडेन्ड यसको तल छ। त तपाईँलाई यो लिनुहुन्छ त यो दुवैको आफ्टर हुन्छ, यो लिनुहुन्छ त खालि ट्याक्सको आफ्टर हुन्छ, किनभने डिभिडेन्ड यसको तल छ, त्यो डिभिडेन्ड त्यसबाट अहिले घटेको छैन, ठिक छ। अनि तपाईँले लिएर 1,35,000 मजाले गर्न सक्नुहुन्छ, 1,10,000 लिएर गरेको छ, आफ्टर लिएर गरेको छ। यस्तो यो रिटेन अर्निङ पनि नेट इन्कम हो क्या, रिटेन अर्निङ भनेको नेट इन्कम नै हो, नेट इन्कम नै हो। तपाईँ भन्नुहुन्छ सर यो लिएर गर्ने कि यो लिएर गर्ने कसरी म बुझु?
नेट इन्कम
अब किन यो लिएर गर्यो भने योभन्दा माथि ट्याक्स छ अनि तल डिभिडेन्ड छ, त किन एउटा माथि एउटा तल राख्नु, बरु सब दुवै माथि रहोस् भनेर यसलाई लिएर गरिदिएको, ठिक छ। 1,10,000लाई लिएर गरिदिएको। अनि मजाले हिसाब बन्छ। डेप्रिसिएसन यहाँ आउँछ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ आउँछ, लस अन सेल अफ पनि आउँछ, प्रोभिजन फर ट्याक्स र डिभिडेन्ड पेड पनि आउँछ। यो दुवै यहाँ आयो, यो दुवै यहाँ किन आयो ल भन्नुहोस्?
किनकि आफ्टर छ।
आफ्टरको कारण।
यस, यो आफ्टर छ, ठिक छ। अनि बाँकी गरिहाल्नुहुन्छ।
मजाले, ठिक छ। त्यस्तै यो मोडेल सेटबाट नै लिएको हो। ल, यो नेट इन्कम बिफोर हो कि आफ्टर हो?
बिफोर हो सर।
बिफोर हो।
केही भन्दैन त, बिफोर हो भनेर बुझ्नु, ठिक छ। यसरी डेभेन्चरको अगाडिको पर्सेन्टेजसँग कुनै मतलब छैन, मजाले बनाउनुहोस्, यसमा केही छँदै छैन, ठिक छ। अब गर्न सक्नुहुन्छ है। यो 2082 सालमा सोधेको क्वेसन हो, योभन्दा पहिलाको सालमा यो सोध्यो, यो इन्डाइरेक्ट नै सोध्यो, हेर्नुहोस् न। अब यसमा बिफोर हो कि आफ्टर हो, यहाँ हेर्नुहोस् त, नेट प्रफिट दिएछ। ल, यो बिफोर हो कि आफ्टर हो चिन्नुहोस्, माथि हेर्नुहोस्, ट्याक्स पेड छ, डिभिडेन्ड पेड छ माथि।
बिफोर हो सर।
यो बिफोर हो, बिफोर हो यो।
हो।
70,000।
हो सर।
70,000लाई लिएर हिसाब बनाउनुहोस्, बनाएकै छैन क्या हो? यसलाई हामीले बनाएको सायद छैनौँ। यहाँ नेट प्रफिट 70,000, नन अपरेटिङमा डेप्रिसिएसन दिएछ र प्रिमियम अन रिडम्सन दिएछ, यो भयो, जोड्यो। अनि अदर इन्कम छँदै छैन। त्यसपछि current asset current liabilities entry गर्यो एन्ड हिसाब निकाल्यो। कति सिम्पल सोधेको थियो 2082 सालमा। यही हो, हेर्नमा लामो क्वेसन, हेर्नमा ठुलो, तर क्वेसन चाहिँ सिम्पल बनाउँदाखेरि, हेर्नमा ठुलो क्वेसन चाहिँ सिम्पल। 82मा सोधेको क्वेसन हो। ल, त इन्डाइरेक्ट यही तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ, समस्या तपाईँलाई हुँदैन, ठिक छ। इन्डाइरेक्ट यस्तै बनाउनुहोस्, मजाले बनाउनुहोस्, ठिक छ, मजाले इन्डाइरेक्ट बनाउन सक्नुहुन्छ। ओके, क्यास फ्लो अहिले अब बिहानैदेखि हामीले के के पढ्यौँ त भनेको फाइनल एकाउन्ट पढ्यौँ, वर्कसिट पढ्यौँ, फिनान्सियल स्टेटमेन्टको बारेमा रिभिजन गऱ्यौँ र क्यास फ्लोको बारेमा रिभिजन गऱ्यौँ। यो बहुत इम्पोर्टेन्ट, यति गरेपछि तपाईँको 33-32 मार्क तपाईँले लेख्न सक्नुहुन्छ, ठिक छ। अब र यो कस्ट सिट टेन्डर सिटहरू छ तपाईँको, हाम्रो कस्ट सिटहरू।
कस्ट सिट पनि पढाउनु सर मैले।
हजुर,
आधी घन्टामा भइहाल्छ सर।
कस्ट सिट टेन्डर सिट त एकैछिनमा भइदिन्छ, त्यो पढाउने होइन, यो अलिकति डिटेलमा मैले गरिदिएको हो इन्डाइरेक्ट, किनभने धेरैजनालाई प्रब्लम थियो, त्यही भएर डिटेलमा अलिक गरेँ।
हो सर। अनि त्यो ठुलोवाला कस्ट सिट गरिदिनु।
के गरिदिने?
त्यो ठुलोवाला कस्ट सिटवाला अलि त्यो एक्सप्लेन।
कस्ट सिटवाला अलि हेरौँ न, हुन्छ।
सर, लेजर सोध्छ कि सोध्दैन?
लेजरवाला अब एक दुईचोटि सोधेछ, अब सोध्नै सक्दैन भनेर भन्न मिल्दैन नि। तपाईँलाई तरिका सिकाइएको छ, सिकेर जानुहोस्। सिकेर जानु पर्यो।
सर, जस्तो फिक्स छ भने नि हामीले उयो लेजर खोलिरहनु पर्दैन नि, ल्यान्डहरूको डिप्रिसिएसन्सहरू दिँदाखेरि पनि खोल्नु पर्दैन नि?
पर्दैन। पर्चेज र सेल छ भने किन खोल्नु पर्यो?
होइन, लाइक नदिँदाखेरि चाहिँ।
के नदिँदाखेरि?
त्यही ल्यान्डको क्या, सेल नदिँदाखेरि हामीले खोल्नु पर्छ?
सेल नदिँदाखेरि सबैको कन्डिसन पढाइएको छ तपाईँहरूलाई, गएर भिडियो हेर्नुहोस् न।
हजुर।
पर्चेज र सेल दिएको छ भने लेजर खोल्नु परेन, पर्चेज दिदियो सेल दिएन भने अब त्यो सेल निकाल्नको लागि लेजर खोल्नुपर्छ, लेजर खोल्नको लागि डेप्रिसिएसन चाहियो, छ भने लेजर खोल्ने, छैन भने नखोल्ने। अब पर्चेज र सेल दुवैमध्ये एउटा दिएको छ भने डेप्रिसिएसन चाहियो लेजर खोल्नलाई, चाहे प्रफिट चाहियो, चाहे लस चाहियो, चाहे उसको बारेमा इन्फर्मेसन चाहियो, जुनसुकै।
सर, लाइक नि इन्डाइरेक्टमा त डिप्रिसिएसन्सहरू के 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 भनेर दिएको हुन्छ नि, त्यही डिप्रिसिएसन्सहरूलाई कतिखेर युज गरेर लेजर खोल्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। मजाले मिल्छ। त्यो अपरेटिङमा युज हुँदैमा त्यो कहीँ अर्को ठाउँमा युज हुँदैन भनेर भन्न मिल्दैन। अरू जहाँ जहाँ युज हुनुपर्ने छ त्यो युज हुन्छ। यो युनिट अर आउटपुट कस्टिङ हो, यो 8 मार्कमा तपाईँले सोध्छ। यसैलाई कस्ट सिट र टेन्डर सिट भनिन्छ। यो कस्ट सिट र टेन्डर सिट छुट्टा छुट्टै होइन, एउटै च्याप्टर हो। र यो सोध्ने भने यो दुवैमध्ये कुनै एउटाबाट हो, दुवै सोध्नेवाला छैन, यो कुरा बुझ्नु होला।
सर, दुवै पनि सोध्ने हो?
यसको दुवै सोध्ने त टेन्डर सिटमा सोध्छ। अब सबभन्दा पहिला त तपाईँले कस्ट सिट जसलाई पढ्नु छ नि, पहिला यो फर्मेट याद हुनु पर्यो उसलाई, particular, detail amount, total amount। त्यसपछि उसलाई स्टेप अफ कस्ट सिट याद हुनु पर्यो, कस्ट सिटको स्टेप याद हुनु पर्यो। Raw material consume, prime cost, factory cost incurred, factory cost or work cost, cost of production, cost of goods sold, total cost, sales revenue। यो लगातार याद हुनुपर्छ, याद हुनैपर्छ 100%। याद छैन भने तपाईँसँग बन्दैन। यो याद हुनु पर्यो पहिला। याद भइसकेपछि यो ठुलो टेबल तपाईँलाई याद हुनु पर्यो, यो ठुलो टेबल, यो ठुलो टेबल। अब तपाईँ भन्नुहुन्छ सर एउटा एउटा भनिदिनुहोस्, होइन, गएर भिडियो हेर्नुहोस् चाहे आफ्नो नोट हेर्नुहोस्। यो एउटा एउटा हेर्ने। यो सेल अफ स्क्रैप मात्र भनेको छ भने तल जान्छ, डब्लुआइपीको तल यहाँ जान्छ, कन्फ्युज नबस्ने। अनि सेल अफ स्क्रैप मेटेरियल दिएछ भने यहाँ हुन्छ। बाँकी सब कन्फ्युजनवाला कुरा छैन, एक दुईवटा कुरा छ यसमा जुन लास्ट इयर सोधिदिएको थियो, धेरैजना गडबड भइहालेको थियो। यो चार्जेबल एक्सपेन्सेस डाइरेक्ट एक्सपेन्सेस हो, केयर गर्नु होला। प्रोडक्टिभ वेजेस पनि डाइरेक्ट वेजेस हो, मात्र वेजेस पनि दिइदिन्छ भने डाइरेक्ट वेजेस हो। र डाइरेक्ट मेटेरियल दियो भने माथि जान्छ। डाइरेक्ट हेर्नु, सारा डाइरेक्ट यहाँ आउँछ, तर डाइरेक्ट मेटेरियल दियो भने, डाइरेक्ट मेटेरियल दियो भने माथि जान्छ, ओपनिङ स्टक अफ र मेटेरियलमा गएर एड हुन्छ, डाइरेक्ट मेटेरियल माथि जान्छ र बाँकी सारा डाइरेक्ट यहाँ आउँछ। र यहाँ प्रोडक्टिभ वेजेस र चार्जेबल एक्सपेन्सेस डाइरेक्ट नै हो भनेर बुझ्नुपर्छ, ठिक छ। त्यसपछि मजाले तपाईँले यो सबै बुझ्दै जान सक्नुहुन्छ, यसमा अरू पिन पोइन्ट छैन। ल ठिक छ। अब यसमा डब्लुआइपी के हो यहाँ पढाइएको छ। अनि यसको अब दुई दुईवटा छ क्या हो, फ्याक्ट्री ओभरहेडभित्र के के पर्छ भनेर मजाले पढाइएको छ। सारा इन्डाइरेक्टहरू यसैभित्र पर्छ। फ्याक्ट्री भनेर भनिदियो भने यसैभित्र पर्छ, वर्क भनेर भनिदियो भने यसैभित्र पर्छ, कोइला, gas, water, motive power, consumable store, lubricating, haulage, royalty, यो सबै यसैभित्र पर्ने हो, ठिक छ। त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ अफिसियल खर्चहरू सब यसैभित्र पर्छ। यो अफिसियल चिन्ह आउनुपर्छ तपाईँलाई, सेलिङसँग रिलेटेड सारा यसभित्र पर्छ, यो चिन्ह आउनुपर्छ तपाईँलाई, ठिक छ, केयर गर्नु होला। क्यारिज आउटवार्ड सेलिङमा पर्छ, क्यारिज इनवर्ड माथि जान्छ। यो सब डिस्काउन्टहरू, कमिसनहरू यस सेलिङमा पर्छ, यो सब ध्यान दिनु होला। ब्याड डेप्ट सेलिङमा पर्छ, ट्राभलिङ सेलिङमा, कमिसन सेलिङमा, फ्रेट आउटवार्ड सेलिङमा, यो सबै सेलिङमा पर्ने हो। अनि त्यसपछि यहाँ क्वेसन नम्बर 4, यो तपाईँले 2079 मा सोधेको हो है, 2079 मा सोधेको क्वेसन नम्बर 4 यो क्वेसन हो। सेमी फिनिस गुड भनेको डब्लुआइपीलाई भनिन्छ, यो बुझ्नु होला। अब बाँकीहरू त तपाईँले सब थाहा छ, चिन्न सक्नुपर्छ। यो सुरुमा जान्छ, यो रेन्ट अफिसमा जान्छ, अफिसमा इनडाइरेक्ट भनिदियो कि फ्याक्ट्रीमा गयो, स्टेसनरी अफिसमा गयो, क्यारिज इनवार्ड यो सुरुमा माथि गएर एड हुन्छ, डाइरेक्ट डाइरेक्टमा जान्छ, फ्याक्ट्री भनेको यो फ्याक्ट्रीमा गयो, अनि सेलरी भनेको अफिसमा गयो, सेल्स कमिसन यो सेलिङमा गयो, ठिक छ, सेलिङमा गयो भयो। अनि यो त हामीले थाहै छ है, यसरी थाहा हुनुपर्छ, मजाले बनाउन सक्नुहुन्छ तपाईँले। अनि यो टेबल हामीले के गर्न सक्नु पर्यो भने यो टेबल हामीले के गर्नु पर्यो भने मजाले यो हिसाबलाई हामीले सोल्भ गरेका छौँ, ठिक छ। अब सोल्भ गर्दाखेरि एउटा अझ कुरा होला नि, त्यो मेटिहालेछ क्या हो, एउटा अझ कुरा होला। क्यालकुलेसन अफ नेट प्रफिट, यो सबभन्दा इम्पोर्टेन्ट कुरा यसमा। तपाईँले हिसाब बनाउँदै बनाउँदै जानुहुन्छ यहाँ, अनि टोटल कस्टमा आइहाल्नुहुन्छ। टोटल कस्ट पछि नेट प्रफिट तपाईँले निकाल्नुपर्छ, त्यसको फर्मुला डिटेलमा पढाइएको छ, यही हो। तिनवटा फर्मुला मध्ये एउटा पर्छ। एउटा सेलमा मात्र सेल दिदियो भने सेलबाट टोटल कस्ट घटाएर नेट प्रफिट निकाल्ने, एउटा पर्सेन्टेज कस्टमा दिदियो भने
सर, सेल रेभिन्यू भनेर माथि दिएकै हुन्छ नि।
एउटै कुरा हो।
सेल रेभेन्यू भनेर माथि कहाँबाट दिएको हुन्छ? कुनै कुनैमा दिन्छ, सबैमा दिँदैन। यहाँ त लेखेकै छौँ हामी, सेल दिएको छ भने यसरी गर्ने, सेलबाट टोटल कस्ट घटाएर नेट प्रफिट निकाल्ने। सेल दिँदैन अनि कस्टमा भन्छ भने डाइरेक्ट कस्टबाट काट्ने, अनि सेलबाट काट्न भन्छ र सेलै दिँदैन भने यो फर्मुला लगाउने। यो धेरै सोध्ने यही हो, भिभिआई हो, यो धेरै सोध्छ, यही धेरै सोध्ने यहाँ हो यो, ठिक छ? यो धेरै सोध्छ। यदि थाहा छ भने समस्या हुँदैन तपाईँलाई। यो 2082 सालमा सोधेको क्वेसन हो, कति सिम्पल हेर्नुहोस् न। चार्जिएबल एक्सपेन्सेस सोधिदिए थियो, कस्टम ड्युटी माथि जान्छ, यो यसरी सोधेको थियो 2082मा, कस्ट सिट सोधेको थियो र यो कस्टमा काट भनेको थियो। यहाँ यही सब मिस्टेक गर्छ विद्यार्थीहरू, कस्टमा काट्न भन्छ, सेलबाट काटिदिन्छ।
सर, टोटल कस्टबाट काट्ने?
हो, टोटल कस्टबाट काट्ने, कस्ट भनेको टोटल कस्ट हो। सर अनअर्न्ड रेन्ट कहाँ जान्छ वर्कसिटमा? अनअर्न्ड रेन्ट भनेको लाइबिलिटिज हो, त्यो लाइबिलिटिजमा जान्छ। अनि यस्तो क्वेसन पनि तपाईँलाई सोधिदिन्छ, जेबाट काट्न भन्छ त्यसबाट काट्नु होला, मजाले बन्छ।
त्यो धेरै सानो छ।
काशीमा सोधेको क्वेसन हो, सानो छ। अनि यो वेजेस यस्तो दिएर डाइरेक्ट र इन्डाइरेक्ट दिइदिएछ, डाइरेक्ट र इन्डाइरेक्ट दिइदिएछ। डाइरेक्टहरू त सब डाइरेक्टमा जान्छन्, इन्डाइरेक्टहरू फ्याक्ट्रीमा जान्छ। मेटेरियलको डाइरेक्ट माथि जान्छ, इन्डाइरेक्ट फ्याक्ट्रीमा जान्छ। यो त हामीलाई थाहा हुन्छ। यो सेलिङ, यो कहिलेकाहीँ selling and distribution overhead expenses per युनिटमा दिइदिन्छ भने यसलाई सेल्स युनिटले मल्टिप्लाई गर्ने, सेल्स युनिटले मल्टिप्लाई गर्ने, सेल्स युनिटले मल्टिप्लाई गरेपछि त्यसको पैसा आइहाल्छ, ठिक छ? ल यसरी यहाँ सेल्स युनिट छ नि, यहाँ 3000, 3000ले यहाँ मल्टिप्लाई गरेपछि यसको पैसा आइहाल्छ, याद राख्नु होला। त्यसपछि यस्तो दियो क्वेसन, यो माथि युनिट दिएछ, यसको काम छैन, सबै इन्फर्मेसन छँदैछ। यहाँ सेल दिइदिएछ है, केयर गर्नु होला। यो फर्स्ट लेभल क्वेसन हो, यसबाट दुईटा बनाइलिने,
म्यानुफ्याक्चरिङ एक्सपेन्सेस र ओभरहेड सर फरक।
यसबाट दुईटा बनाइलिने। ल फर्स्ट लेभलबाट दुईटा क्वेसन तपाईँले बनाउनु होला।
ल हुन्छ सर।
पहिला बनाउनु भएको छ तब।
सर, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस आयो भने डाइरेक्ट एक्सपेन्सेस मान्ने?
डाइरेक्ट हो, डाइरेक्ट हो। म्यानुफ्याक्चरिङ तपाईँको यस्तो हो क्या, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दियो भने त्यो डाइरेक्ट हो, र म्यानुफ्याक्चरिङ ओभरहेड दियो, म्यानुफ्याक्चरिङ ओभरहेड दियो भने त्यो के हो त फ्याक्ट्रीमा जान्छ, फ्याक्ट्रीमा। ल ओभरहेड दियो भने फ्याक्ट्रीमा, ओभरहेड मतलब इन्डाइरेक्ट, र म्यानुफ्याक्चरिङ एक्सपेन्सेस मात्र भन्यो भने डाइरेक्ट हो। अब यो ओपनिङ फिनिस गुडलाई कहिलेकाहीँ युनिटमा दिइदिन्छ, फिनिस गुड युनिटमा दियो भने त्यसलाई रुपिजमा कसरी कन्भर्ट गर्ने त्यसको म पढाएको छु, त्यो गएर हेर्नु होला, यो बहुत इम्पोर्टेन्ट कुरा हो, ठिक छ, बहुत इम्पोर्टेन्ट हो। र ओपनिङ यो मास्टर फर्मुला हो, opening stock equal to closing stock sales unit minus production unit. यो जो फर्मुला छ नि हाम्रो, यसबाट धेरै कुरा निकाल्न सकिन्छ, धेरै कुरा यहाँबाट निकाल्न सकिन्छ। Opening stock unit is equal to closing stock unit plus sales unit minus production unit, ठिक छ। त्यसबाट धेरै कुरा तपाईँले के गर्न सक्नुहुन्छ भने निकाल्न सक्नुहुन्छ, ठिक छ। जस्तै यो चारवटा म्याटर तपाईँले हेरिरहेको छ नि। हेलो हजुर नमस्कार। त तिमी युट्युबमा गएर हेर न त, युट्युबमा हामी लाइभ छौ, के टेन्सन छ? ठिक छ त अहिले क्लास छ, क्लास खतम भएपछि म हेरेछु। सर्भिस र सर्भिस रेभेन्यू कहाँ जान्छ रे? सर्भिस रेभेन्यू इन्कम हो,
सेल्स रेभेन्यू हो।
इन्कम हो। Opening stock closing stock unit यो सबै सेल्स, यो सबै कसको त फिनिस गुड, एउटा कुरा के बुझ्नु होला भने तिनवटाको ओपनिङ क्लोजिङ दिन्छ, र मेटेरियलको, डब्लुआइपीको र फिनिस गुडको। त्यो तिनवटा मध्ये खालि हाम्रो के भन्छ हाम्रो फिनिस गुडको युनिटलाई मात्र रुपिजमा मतलब युनिटमा दिन्छ, फिनिस गुडलाई मात्र युनिटमा दिन सक्छ, बाँकीलाई रुपिजमै दिन्छ। यसको मतलब ओपनिङ र क्लोजिङ मात्र भनिदिएको छ र कसैको नाम लिएको छैन कि यो र मेटेरियलको हो कि डब्लुआइपीको हो कि फिनिस गुडको हो भने हामी आफै बुझिहाल्ने यो फिनिस गुडको हो। किन फिनिसै गुडको तपाईँलाई फिनिस गुडकै ओपनिङ क्लोजिङ दियो भने फिनिस गुडकै तपाईँले दिन्छ युनिटमा, अरूको युनिटमा दिनै सक्दैन। त्यही भएर युनिटमा यदि ओपनिङ क्लोजिङ दिएछ भने त्यो 100% फिनिस गुडको हो, अरूको त युनिटमा हुनै सक्दैन। त्यही भएर अब यहाँ हेर्नुहोस्, opening stock unit equal to closing stock unit plus sales unit minus production unit. यो चारवटा म्याटरमध्ये कम्तीमा तिनवटा म्याटर दियो भने चौथो म्याटर निकाल्न सकिन्छ। यो दिदियो, यो दिदियो, यो दिदियो भने यो निकाल्न सकिन्छ। यो दियो, यो दियो र यो दियो भने यो निकाल्न सकिन्छ। ओके, त भनेको यो चारवटा म्याटरमध्ये जुन तपाईँलाई कुनै चाहियो, जस्तै यहाँ हामीलाई सेल निकाल्नु थियो, बाँकी सबै दिए थियो भने हामीले सेल निकालेका छौँ। गएर रेकर्डिङमा हेर्नुहोस्, कस्ट पर युनिट चाहियो हामीलाई, यो फर्मुला छ यसको। त्यस्तै हामीले यो सबै प्र्याक्टिस गराएका छौँ, धेरै क्वेसनहरू यस्तो युनिटमा दिदियो भने यसले रुपिजमा कन्भर्ट गराएका छौँ र एन्ट्री गरेका छौँ। यहाँबाट एउटा क्वेसन गरिहाल्नु होला, भइहाल्छ। ठिक छ, टनै छ, यस्तो यस्तो क्वेसन पनि सोध्छ। अब यस्तो क्वेसनलाई पनि सोल्भ गर्न लगाएका छौँ। अब धेरै छ यो त सकाउनै सकिँदैन, यो धेरै छ। अलिअलि कुरा मैले सम्झाइदिएको। यहाँ त्यो फर्मुला युज गरेका छौँ हामीले क्लोजिङ स्टक निकाल्नमा। धेरै म्याटर छ यसमा, यो धेरै लामो च्याप्टर हो नै। यहाँ हेर्नुहोस् त, केयर गर्नुहोस् त, यहाँ तपाईँले सोझै क्लोजिङ स्टक भनिदियो, यो कसको क्लोजिङ स्टक हो भन्नुहोस् त? कसको क्लोजिङ स्टक हो?
फिनिस
फिनिस गुडको। किनभने यो र मेटेरियलको हुनै सक्दैन, डब्लुआइपीको हुनै सक्दैन, किनभने उनीहरूलाई युनिटमा दिँदै दिँदैन। यसको मतलब यो क्लोजिङ स्टक फिनिस गुडको हो। ठिक छ, यसरी बुझ्ने,
अनि त्यो सोल्ड पनि हो सर।
यसबाट बनाइलिने। सेल पनि दिएछ यहाँ,
सर, यसमा प्रोभिजन फर ट्याक्स र डिभिडेन्ड पेड हुन्छ भने कहाँ जान्छ?
कहीँ जाँदैन, त्यसको एन्ट्री हुँदैन, नो एन्ट्री। यो सबै यहाँ यो पनि पढाएका छौँ, यो बहुत इम्पोर्टेन्ट थियो, सप्लिमेन्ट्रीमा सोधेको थियो। यो सबै यो यस्तो सानो सानो क्वेसनहरू पनि पढेका छौँ। यहाँ फोर्थ लेभल हो, पर्सेन्टेज निकाल्न दिन्छ के, त्यसको सारा मैले यहाँ निकालेर भनिदिएछु, तपाईँ हेर्नुहोला। तपाईँले भन्नुभयो के के एन्ट्री हुँदैन कस्ट सिटमा, item to not be included in cost sheet, यो सबै नो एन्ट्री हुन्छ, यिनीहरूको एन्ट्री गर्न मिल्दैन। तपाईँले सोध्नुभयो ट्याक्सको एन्ट्री गर्ने कि नगर्ने, प्रोभिजन फर ट्याक्सको नगर्ने, यसमा एन्ट्री हुँदैन। लसको एन्ट्री हुँदैन, छैन यहाँ प्रोभिजनहरूको एन्ट्री हुँदैन,
डोनेसनमा छ सर ट्याक्सको कुरा।
यिनीहरूको एन्ट्री हुँदैन यसमा। यिनीहरूले क्यास फ्लो भन्दैछु, कस्ट सिटमा यिनीहरूको काम छैन। कस्ट सिटको मतलब के हो भने सामान बनाउँदाखेरि के के खर्च लाग्यो त्यो लेख्ने हो। यिनीहरू त बनाउने बेलाको थोरै खर्च हो, पछि पछिको खर्च हो। अनि इन्कमहरू, यो सब इन्कमहरू हो, यिनीहरूको पनि एन्ट्री हुँदैन, ठिक छ, यिनीहरूको पनि एन्ट्री यहाँ गर्न मिल्दैन। इन्कम ट्याक्स पेडको एन्ट्री हुँदैन भनेको छ, एप्रोप्रिएट अफ प्रोफिट। अनि यस्तो यस्तो क्वेसन पनि यो बुकबाट ल्याएर गराएका छौँ हामीले। यस्तो यस्तो क्वेसन पनि टन्नै छन्, सबै गराइदिएछु भिडियो हेर्न। टेन्डर सिट त्यसपछि पढाएका छौँ। अब टेन्डर सिटमा तपाईँले तिनवटा स्टेप पार गर्नुपर्छ।
सर, यसमा डेप्रिसिएसन दिएर दिन्छ भने पनि कसरी गर्ने?
डेप्रिसिएसनको एन्ट्री हुँदैन केमा, कस्ट सिटमा, कस्ट सिटमा हुन्छ फ्याक्ट्रीमा डेप्रिसिएसन।
हजुर, डेप्रिसिएसन दिएर अनि फ्याक्ट्री मेसिनरी दिन्छ, अफिस मेसिनरी दिन्छ भने?
अफिस लगाइदियो त अफिसमा गइसक्यो, फ्याक्ट्री लगाइदियो भने फ्याक्ट्रीमा गइसक्यो, जसको भनिदियो त्यसैमा गइसक्यो, केही भनेको छैन त फ्याक्ट्रीमा जान्छ। मात्र डेप्रिसिएसन दिएछ भने फ्याक्ट्रीमा जान्छ, तोकिदियो भने जसमा तोक्यो उसैमा जान्छ। ठिक छ?
हजुर सर।
अब टेन्डर सिट बनाउँदा तिनवटा स्टेप। पहिलो स्टेपमा टेन्डर कस्ट सिट बनाइदिने, दोस्रोमा यो पर्सेन्टेज काटिहाल्ने, पर्सेन्टेज यो तिनवटा अनिवार्य काट्नुपर्छ। अनि त्यसपछि यो फ्याक्ट्री ओभरहेडको पर्सेन्टेज डाइरेक्ट वेजेसको बेसमा काट्ने, यदि क्वेसनले केही भनेको छैन भने डाइरेक्ट वेजेसको बेसमा काट्ने, भनिदियो भने जसको बेसमा भन्यो उसैबाट काट्ने। अफिस एन्ड एडमिनिस्ट्रेटिभको काट्ने फ्याक्ट्री कस्टबाट काट्ने, केही भनेको छैन भने फ्याक्ट्रीबाट काट्ने, भनिदियो भने जेबाट भन्यो त्यसैबाट काट्ने। र सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि फ्याक्ट्री कस्टबाट काट्ने, केही भनेको छैन भने, भनिदियो भने जेबाट भन्यो त्यसैबाट काट्ने। र यो कहिलेकाहीँ नेट प्रफिट दिँदैन तब यो काट्ने, दिन्छ भने यो काट्न जरुरी छैन। लास्टमा टेन्डर सिट बनाउने, यो एउटा गएर हिसाब बनाउनुहुन्छ, सबै समझ आइहाल्छ। माथि दिएको कुराहरू कस्ट सिटको हो, तल दिएको कुराहरू टेन्डर सिटको हो। यहाँ भनेको हुन्छ कसको बेसमा कुन काट्ने भनेर अलरेडी भनेको हुन्छ। फ्याक्ट्री ओभरहेड डाइरेक्ट वेजेसको बेसमा, office and selling overhead factory कस्टको बेसमा काट्ने भनेर भनेको हुन्छ। ठिक छ, यसरी छ है। त्यस्तै टेन्डर सिट यहाँ छ, हामीले सोल्भ गरेका छौँ, पर्सेन्टेज यहाँ निकालेका छौँ। पहिला के गरिन्छ नि, पहिला कस्ट सिट बनाइन्छ माथिको इन्फर्मेसन मेन मेन टपिक लिएर, त्यसपछि पर्सेन्टेज काटिन्छ, पर्सेन्टेज काटिसकेपछि टेन्डर सिट बनाइन्छ, भइहाल्छ। गएर हेर्नु होला, बुझिहाल्नुहुन्छ, यो सिम्पल छ। र एक किसिमको अझ सोध्छ युनिटवाला, जस्तै यो छ, यो सम्झाउनलाई मैले ल्याएर राखेको छु। अर्को सोध्छ तपाईँले यो एकैचोटि हेर्नुहोस् न, यो सबै एकै किसिमको हिसाब हो, कति छ, धेरै छन्, सबै एकै किसिमको सोधिरहेको हुन्छ। र अर्को टाइपको एउटा सोधिरहेको हुन्छ यसमा, यो यस्तो हेर्नु त बेसिस बदलिदिएछ यसले, यो प्राइम कस्टको बेसमा काट्न भनिसकेको छ, जसको बेसमा काट्न भन्छ त्यसैबाट काट्ने। अनि अर्को चाहिँ टाइप यसमा कस्तो हुन्छ भने यस्तो, यो वेजेस इन्क्रिज भयो 20%, rate of raw material increase भयो 10% भनेर भनिरहेको हुन्छ। हामीले के गर्नुपर्छ भनेको यस्तोको लागि पहिला कस्ट सिट बनाउने र पर्सेन्टेज काट्ने। त्यो गरिसकेपछि के गर्ने भनेको अब तपाईँले टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको हुँदैन, त्यो निकाल्नको लागि तपाईँले हेर्नुपर्छ। पहिलाको डाइरेक्ट मेटेरियल 1,50,000, पहिलाको युनिट पनि दिएको हुन्छ, अहिलेको युनिट पनि दिएको हुन्छ। पहिलाको युनिटले डिभाइड गर्ने, अहिलेको युनिटले मल्टिप्लाई गर्ने। हेर्नुहोस् न, पहिलाको युनिटले डिभाइड, अहिलेको युनिटले मल्टिप्लाई त आइहाल्यो। डाइरेक्ट वेजेस पहिलाको युनिटले डिभाइड, अहिलेको युनिटले मल्टिप्लाई गरेपछि आइहाल्यो। त्यसरी निकाल्नु होला मजाले, ठिक छ। अनि भयो यो खत्तम, यो सेकेन्ड लेभल हो, यसबाट एक दुईवटा गरिहाल्नु होला। अनि भयो, अब यसमा अर्को टाइपको क्वेसनै छैन, दुई टाइपको हुन्छ। तपाईँले टेन्डर सिट सोधिदियो भने झन् सिम्पल, कस्ट सिट सोधिदियो भने अलि लेन्दी हुन्छ, पोइन्टहरू सेलिङको अफिसमा, अफिसको फ्याक्ट्रीमा भनेर आउन सक्छ, त्यही भएर त्यो अलिकति केयर गर्नुपर्छ। र टेन्डर सिट सोध्यो त झन् सिम्पल हुन्छ, सानो हुन्छ, तपाईँले झ्याउ पर्दैन, ठिक छ। यही कुरा हो। ल अब तपाईँहरूले भोलि हामी, अब म टाइम तपाईँले भन्छु त्यही अनुसार हामी भोलि पढ्छौँ। बाँकीहरू लङ त सबै हामीले सकायौँ, अब बाँकी सानो सानो कुराहरू जो कम्पनी एकाउन्ट छ भोलि बिहानै पढौँला, र त्यसपछि दिनमा र रातमा, त्यसपछि पर्सि इक्जाम दिनु होला तपाईँहरू।
सर पिएल एकाउन्टमा सर।
हजुर
पिएल एकाउन्टमा प्रिपेड इन्सुरेन्स एक्सपायर जान्छ कि मात्र प्रिपेड इन्सुरेन्स जान्छ?
बोल्नुहोस्। एक्सपायर जान्छ पिएल एकाउन्टमा।
सर फाइनल
इन्सुरेन्सको इन्ट्री नगर्ने?
प्रिपेडको एसेस्टमा गर्ने, एसेस्टमा त्यो एक्सपायर भएर घट्छ।
Okay sir.
Sir, भोलि एउटा कुनै सेट गराइदिनु होला।
पहिला गराएर युट्युबमा राखेकै छौँ, एकचोटि गएर हेरिहाल्नुहोस्।
सर यो प्रोभिजन फर ब्याड डेब्ट छ नि त ओल्डवाला, यो कहाँ जान्छ मल्टी स्टेपको?
ठिक छ, आफै गरेर राम्रो, आफै गरेको धेरै राम्रो। फेरि भन्नुहोस्।
प्रोभिजन फर हजुर ओल्डवाला
ओल्डवाला, ओल्डलाई न्यूबाट ओल्डलाई घटाइदिने, न्यूबाट ओल्डलाई राखिदिने, सेलिङमा।
घटाएर त्यतै राख्नुपर्छ।
सेलिङ।
इन्कमतिर राख्ने होइन?
होइन, यसमा होइन, त्यो फाइनल एकाउन्टमा हो, यसमा होइन।
हुन्छ।
यसमा न्यूबाट ओल्ड घटाइदियो।
हुन्छ।
Sir, factory overhead on the basis of prime cost भनेको भयो भने कति पर्सेन्ट कस्टको प्राइम कस्टबाट काट्ने? पर्सेन्टेज निकाल्ने, फ्याक्ट्री ओभरहेड माथि राखिदिने, प्राइम कस्ट तल राखिदिने, इन्टु 100% गर्ने, अनि त्यो जति आउँछ त्यति गएर प्राइम कस्टबाट काटेर टेन्डरमा राख्ने हो। काट्ने, प्राइम कस्टबाट टेन्डर सिटमा काट्ने। अरू कसैलाई केही सोध्नु छ? पढाइ गर्नुहोस् मजाले। भोलि आउनुहोस्, भोलि बिहानै पढौला, ठिक छ? के छ, हाम्रो पढाइबाट तपाईँहरू सेटिस्फाई हुनुहुन्छ कि? इक्जाम दिएपछि थाहा लाग्छ। होप आएको छ कि छैन? कन्फिडेन्ट बढेको छ कि छैन? के छ?
छ सर।
सबै गर्छु जस्तो लाग्छ, तर इक्जाममा खोइ के हुन्छ, के गर्नै सकिँदैन।
सकिन्छ, अब प्र्याक्टिस गर्नुहोस् न, धेरै प्र्याक्टिस गर्नुपर्छ, धेरै प्र्याक्टिस गर्नुहोस् ल। ओके, आजलाई यति हो, धेरै टाइम भइसक्यो ल, भोलि पढाउला अब।
हस् सर।